धनकुटाको साङ्गुरी गढीमा निर्वाचनमा खटिएकी एक कर्मचारीको मृत्यु। सडक दुर्घटनामा रूपन्देहीका नरबहादुर कडेलको ज्यान गयो। काठमाडौँ 5 का एमाले प्रदेशसभा उम्मेद्वार प्रहरीको नियन्त्रणमा। देउवा बसेको रिसोर्टमा डडेलधुरामा भिड लागेपछि विवाद, के भन्छ निर्वाचन आयोग? करोडौं पैसा बाँडेको डरलाग्दो खुलासा। सोलुखुम्बुमा एक मतदाता अधिकृत सुतेकै अवस्थामा मृत अवस्थामा फेला परे। एमाले प्रदेशसभा उम्मेद्वारलाई पैसा बाँडेको आरोप निराधार आरोप भन्दै प्रमाण ल्याउन चुनौती। अब ठुलाहरूको पनि भण्डाफोर गरौँ। रन्जु दर्शना पक्राउ परेका उम्मेद्वार दीपक निरौलाको दावी, काङ्ग्रेसले समाज आतंकित पार्न खोज्यो। बुथ कब्जा र फर्जी मतदान रोक्न विशेष संयन्त्र बनाउँदै निर्वाचन आयोग। आयोगले मुख्य निर्वाचन अधिकृतलाई दियो 6वटा निर्देशन। मतदानको सांस्कृतिक पक्ष दान गरेपछि के मिल्ला त प्रतिफल आउन बाँकी। रवि लामिछाने विरुद्ध परेको उजुरीबारे निर्वाचन आयोगले भन्यो, प्रमाणका आधारमा निर्णय गर्नेछौँ। 5 पटक सांसद चुनिएका हृदयदेश त्रिपाठीलाई विनोद चौधरीले हराउने सम्भावना प्रबल। चितवन 2मा रविले जिते परिणाम खारेज भएर उपनिर्वाचन हुने। इजरायलले नेपालसँग माग्यो 1400 कृषि कामदार। श्रम मन्त्रालयले भन्यो, वैदेशिक रोजगारी सम्बन्धी सबै सेवा अनलाइनबाट लिनुहोस्। जलजलामा बोलेरो दुर्घटना हुँदा चालकको मृत्यु, 5 जना सिकिस्तलाई उपचारका लागि पोखरा पठाइयो। भारतबाट चुनावका लागि स्वदेश फर्किने नेपालीहरू भन्छन्, जसले रोजगारी सिर्जना गर्छ उसैलाई दिन्छौँ भोट। बुटवलमा पुरानी अरुहान पुरानी एजेन्डा। आगामी निर्वाचन सुदूरपश्चिम प्रदेशबाट 48 प्रतिनिधि छनौट हुँदै। बागमती प्रदेशका 13 जिल्लामा 34,71,000ले मतदान गर्दै निर्वाचनको दिन मौसम सफा रहने। जलजला जीप दुर्घटनाका मृतकलाई 75,000 र घाइतेलाई 20,000 रुपियाँ राहत। आजको मौसम 3 प्रदेशमा वर्षा र हिमपातको सम्भावना। 3 दिन निराहार व्रत बस्ने सागर ढकालको घोषणा। के सागर ढकालले डडेलधुरामा बाजी मार्लान्? उपल्लो डोल्पामा 12 मतदान केन्द्रमा हेलिकप्टरले ओसार्यो कर्मचारी र निर्वाचन सामग्री। प्रदीप खड्काले गरे पुकार, बमलाई पूर्ण रूपमा समर्थन। चुनाव जित्न प्रदेश राजधानीमा राजनीति गरिँदै रूपन्देहीमा। नेकपा एमाले भन्यो, राज्य संयन्त्र दुरुपयोग गरी हाम्रो उम्मेद्वारको चरित्र हत्या गरियो, हामीलाई सह्य हुने छैन। कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक, 8,000 भन्दा बढी उत्तीर्ण। कुन जिल्लाका कति परे यसबारे पनि सम्पूर्ण जानकारी। एयरलाइन्सको लापरवाही, कतार हिँडेका नेपालीलाई विमानस्थलबाटै फर्काइयो, आखिर किन? बेलायत पठाइदिने भन्दै ठगी गर्ने प्रहरीको नियन्त्रणमा। आचार संहिता नमान्ने शिक्षकले कसरी सिकाउँछन् विद्यार्थीलाई नैतिक शिक्षा? विभागले एक वर्षमा जारी गर्यो 9,00,033 विद्युतीय राहदानी। भोलिको निर्वाचनलाई विभिन्न ठाउँहरूमा कडाई गर्दै सीमा नाकाहरूबाट छिर्नेलाई सीमाबाटै फर्काइँदै। दाङमा हतौडाले हानेर श्रीमतीको विवश रूपमा हत्या। दार्चुलाको छाङ्गुर र तिङकरुको मतदान सदरमुकाममै हुने। आजको मौसम यस्तो। करेन्ट लागेर जुम्लामा एकजनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। धनकुटाको सागुरी गढी गाउँपालिका 3 को सिद्धेश्वरी आधारभूत विद्यालय मतदान केन्द्रमा खटिएकी एक कर्मचारीको शुक्रबार अपराह्न मृत्यु भएको छ। मृत्यु हुनेमा सीतादेवी मावे खर खोलेकी 35 वर्षीय शिक्षिका पवित्रा याखा लिम्बू रहेको जनाइएको छ। मतदान केन्द्रमा आयोजित सर्वदलीय बैठकमा सहभागी भएर घर फर्कँदै गरेकी लिम्बू अचानक बेहोस भएको मतदान अधिकृत प्रज्वल पोखरेलले जानकारी दिएका छन्। उपचारका लागि धरानतर्फ लैजाँदै गर्दा उनको बाटैमा मृत्यु भएको पोखरेलले बताए भने उनी मतदान केन्द्रमा सहायक कर्मचारीका रूपमा खटिएकी थिइन्। उच्च रक्तचापको समस्या रहेकी लिम्बू सोही कारण बेहोस भएको हुन सक्ने बताइएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 4 स्थित एक मतदान अधिकृत सुतेकै ठाउँमा मृत भेटिएका छन्। फुर्के सामुदायिक वन मतदान केन्द्रमा खटिएका मतदाता अधिकृत 56 वर्षीय बिल्टु राई शनिबार बिहान सुतेकै ठाउँमा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले भर्खरै जानकारी दिएको हो। प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी सुनिल जङ शाहका अनुसार मतदान केन्द्रमै सुतेका राई आज बिहान अन्दाजी 4 बजे अन्य कर्मचारीले उठाउन जाँदा ओछ्यानमै मृत भेटिएका हुन्। घटनाको अनुसन्धानका लागि प्रहरी निरीक्षकको कमान्डमा प्रहरी घटनास्थल पुगिसकेको छ। सर्लाही हरिपूर्वा नगरपालिका 5 स्थायी ठेगाना भएका राई आयुर्वेद स्वास्थ्य केन्द्र नेचामा कार्यरत थिए। उनले लामो समयदेखि सुगर र मुटुको औषधि प्रयोग गर्दै आइरहेको खुलेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 5-2 का प्रदेशसभा उम्मेद्वार दीपक निरौला र बुढा नीलकण्ठ नगर कमिटिका अध्यक्ष प्रदीप डंगोलको चरित्र हत्या गरेको भन्दै आपत्ति जनाएको छ। शुक्रबार साँझ बुढा नीलकण्ठ 6 स्थित एक घरमा पैसा बाँडेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको घटनामा बिहिबार राति प्रतिक्रिया दिँदै एमाले निर्वाचन कमिटी काठमाडौँ 5 ले आपत्ति जनाएको थियो। कमिटीले निकालेको प्रेस वक्तव्यमा पार्टीका शुभेच्छुक क्यान्सर पीडित तोक्तान लामालाई भेट्न गएको बेला राज्य संयन्त्रको दुरुपयोग गर्दै प्रहरी बोलाएको र नियन्त्रणमा लिएको उल्लेख गरिएको छ। कुनै तथ्य र प्रमाण बिना गैर राजनीतिक कुरा गरी चरित्र हत्या गर्ने र चुनावी माहौल अन्त्य मोड्ने हिसाबले यो घटना गरिएको छर्लङ्ग छ, प्रेस वक्तव्यमा भनिएको छ। शुक्रबार साँझ मतदातालाई मौन अवधिमा पैसा बाँडेको आरोपमा प्रहरीले निरौला सहित 3 जनालाई हात्तीगैडा स्थित युरो स्कुल नजिकैबाट नियन्त्रणमा लिई राति छाडेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेलायत पठाइदिन्छु भने 11,20,000 रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनको टोलीले बेलायत पठाइदिन्छु भने 11,20,000 रुपियाँ ठगी गरेको अभियोगमा काठमाडौँको मैतीदेवी बस्ने सोलुखुम्बु थुलुङ गाउँपालिका 2 का 33 वर्षीय तिलबहादुर बस्नेतलाई पक्राउ गरी सार्वजनिक गरेको हो। काठमाडौँको पुतली सडक स्थित रेड जोन फाउन्डेसन कन्सल्टेन्सीका सञ्चालक समेत रहेका बस्नेतले अमेरिका, बेलायत लगायतका देशमा भिसा उपलब्ध गराउने भन्दै प्रलोभनमा पारेर रकम ठगी गरेको प्रहरीले जनाएको छ। कन्सल्टेन्सीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाबाट अनुमति समेत नलिई सञ्चालन गरेको पाइएपछि सञ्चालक बस्नेतलाई पक्राउ गरिएको हो। पक्राउ परेका बस्नेतलाई ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको सो कार्यालयले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा श्रीमानले हतौडा प्रहार गरी श्रीमतीको विवश रूपमा हत्या गरेका छन्। बबई गाउँपालिका 1 किउरेनी बस्ने 40 वर्षीय श्रीमान लालबहादुर बोटेले हतौडा प्रहार गरी श्रीमती 34 वर्षीय खुमी बोटेको हत्या गरेको इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख तथा प्रहरी निरीक्षक मानबहादुर बस्नेतले जानकारी दिएका छन्। शुक्रबार बिहान 3 बजेतिर श्रीमान श्रीमतीको घरायसी विवाद हुँदा हतौडा प्रहार गरी श्रीमतीको हत्या गरेको बस्नेतले बताएका छन्। श्रीमान बोटेलाई इलाका प्रहरी कार्यालय खिलतपुरले नियन्त्रणमा लिएको छ। शवलाई पोस्टमार्टमका लागि तुलसीपुर ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उत्पादनमूलक क्षेत्रतर्फ दोस्रो चरणको कोरियन भाषा परीक्षाको नतिजा प्रकाशित भएको छ। गत भदौ 20 गतेदेखि कार्तिक 21 गतेसम्म सञ्चालित परीक्षाको नतिजा HRD कोरियाबाट प्राप्त भएको APS Korea शाखाले जनाएको छ। भाषा परीक्षामा 8785 जना उत्तीर्ण भएका छन्। सो भाषा परीक्षामा सहभागी हुन 18,595 जनाले आवेदन दिएका थिए। आवेदन दिएका मध्ये 14,043 जना परीक्षामा सहभागी थिए। उत्पादनतर्फ पहिलो चरणको भाषा परीक्षाको नतिजा गत भदौमा सार्वजनिक भइसकेको छ। पहिलो चरणमा 7142 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। सन् 2022 को उत्पादनतर्फको भाषा परीक्षा उत्पन्न भएको APS Korea शाखाका निर्देशक पुष्पराज कटुवालले जानकारी दिएका छन्। उत्पादनतर्फ सन् 2023 का लागि भने केही ढिला मात्र परीक्षा सञ्चालन हुनेछ। सन् 2022 का लागि पहिलो र दोस्रो चरणमा उत्तीर्ण भई रोस्टरमा रहेका 2/3 व्यक्ति रोजगारीका लागि कोरिया गएपछि मात्र उत्पादनतर्फको परीक्षाको तालिका सार्वजनिक हुने उनले बताएका छन्। 2022 मा उत्पादनतर्फ 15,917 जना भाषा परीक्षामा उत्तीर्ण भई रोस्टरमा छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि गैराती मौन अवधि सुरु भएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 मा कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना पूरा नभएसम्मको अवधिमा दल तथा उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न नपाउने व्यवस्था गरेको छ। यो अवधिमा कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न वा गराउन नपाइने कानुनी व्यवस्था रहेको छ। मौन अवधिको उल्लङ्घन गरे आयोग निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिमाना गराउने आयोगले घोषणा गरेको हो। केन्द्रीय आचार संहिता अनुगमन समितिले निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न सरकारवाला निकायलाई निर्देशन दिएको छ। समितिले राति 12 बजेपछि निर्वाचन प्रचार प्रसार सम्बन्धी वा राजनीतिक दल वा उम्मेद्वारको गतिविधि वा प्रचार प्रसार सम्बन्धी कुनै पनि समाचार प्रकाशन वा प्रसारण नगर्ने तथा नगराउने प्रबन्ध गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल प्रेस काउन्सिललाई भनेको छ। मतगणनाको काम पूरा नभएसम्म कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी लगायत निर्वाचन प्रचार प्रसार सम्बन्धी गतिविधि नगर्न वा नगराउन राजनीतिक दल तथा उम्मेद्वारलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री प्रकाशन वा प्रसारण, सेयर, ट्याग, लाइक, कमेन्ट नगर्न र नगराउन तथा आफ्नो सामाजिक सञ्जालमा त्यस्तो सामग्री भएमा तत्काल हटाउन उम्मेद्वार, राजनीतिक दल लगायत सम्पूर्ण सरकारवालालाई निर्देशन दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रहेका रवि लामिछानेले आगामी निर्वाचनमा जिते फेरि निर्वाचन हुने सम्भावना बढेको छ। उनले उम्मेद्वार दिँदा पेश गरेको नागरिकता अवैध रहेको खबर आइरहँदा निर्वाचन आयोगले सो कुरा स्पष्ट पारेको छ। हाल जिल्ला निर्वाचन कार्यालय चितवनमा रवि विरुद्ध अवैध नागरिकता पेश गरेर उम्मेद्वार दिएको भन्दै उजुरी परेको छ। रविले पनि अवैध नागरिकता लिएर नै आफूले उम्मेद्वार दिएको स्वीकारेका छन्। उनको उजुरीबारे प्रक्रिया पुर्याएर निर्णय हुन अझै बाँकी छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयले लामिछानेलाई 7 दिनको समय सीमा दिएर स्पष्टीकरण सोधेको हो। स्पष्टीकरणको जवाफ आइसकेपछि आयोगले थप अनुसन्धान गरेर निर्णय गर्नेछ। कानुन अनुसार अयोग्य ठहरिएमा निर्वाचनको परिणाम आइसकेपछि पनि कारबाही हुनेछ। मतदान अगाडि नै निर्णय हुन नसके रविले निर्वाचन जितेमा सो नतिजा खारेज गरेर निर्वाचन आयोगले उपनिर्वाचन गर्नेछ। नागरिकता अवैध रहेको प्रमाणित भए उनी पार्टीको सभापति नरहने आयोगले स्पष्ट दिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रवि लामिछानेले विदेशमा बस्ने नेपालीको भोट हाल्न पाउने अधिकार कुण्ठित पारिएको बताएका छन्। हिजो बिहिबार चितवनमा आयोजित अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विदेशमा बस्ने नेपालीको भोट हाल्न पाउने अधिकारलाई कुण्ठित गरेर राखिएको छ। हामीले जितेपछि तपाईँको भोट हाल्ने अधिकार सुनिश्चित गर्न कानुन बनाउनेछौँ। उम्मेद्वार लामिछानेले विदेशबाट फर्किएका नेपाली नागरिकलाई देश फर्किँदा VVIP प्रमाणपत्र दिएर सम्मानका साथ एयरपोर्टमा आफै रिसिभ गर्न आउने समेत दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 1 साङ्लामा शङ्कास्पद वस्तु भेटिएको छ। बिहिबार साँझ 6 बजे सो स्थानमा अज्ञात समूहले प्लटिङ गरेको जग्गामा मलको बोरा अघि राखेको शङ्कास्पद वस्तु फेला परेको हो। भेटिएको उक्त शङ्कास्पद वस्तु सकेट बम भएको आशंका गरिएको छ। निर्वाचनको बेला भएका कारण सो क्षेत्रको सुरक्षा सतर्कता बढाइएको छ। निर्वाचनले खबर गरेपछि उक्त स्थानीयले खबर गरेपछि उक्त शङ्कास्पद वस्तु डिस्पोजको लागि मेजर विपिन आचार्यको कमान्डमा 11 जना र सशस्त्र प्रहरी नम्बर 18 गण निलबराहीका डीएसपी जनक जङ भण्डारीको कमान्डमा 21 जना र नेपाल प्रहरीका डीएसपी रबिन विष्टको कमान्डमा 15 जना घटनास्थल पुगेका थिए। डिस्पोजको काम भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटमा दुईजना स्वतन्त्र उम्मेद्वारका कार्यकर्ताहरूबीच भीषण झडप भएको छ। जिल्लाको क्षेत्र नम्बर 3 मा पर्ने कटहरियामा दुईजना स्वतन्त्र उम्मेद्वारका कार्यकर्ताहरूबीच झडप भएको हो। बुधबार राति करिब 9 बजेको समयमा कटहरिया नगरपालिकाको वडा नम्बर 5 कटहरिया बजार स्थित शान्ति पेट्रोल पम्प अगाडि मुख्य सडकमा रौतहट क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका स्वतन्त्र उम्मेद्वार ओमप्रकाश जयसवाल र प्रदेशसभा स्वतन्त्र उम्मेद्वार कुन्दन कुशवाहाका समर्थकबीच वाद विवाद भई दुवै पक्षका कार्यकर्ता जम्मा हुन थालेर भिडन्तको अवस्था उत्पन्न भएपछि नेपाल प्रहरीले 4 राउन्ड असुर ग्यास र सशस्त्र प्रहरीले 3 राउन्ड हवाई फायर गरेर भिड नियन्त्रणमा लिएको छ।
प्रहरीका अनुसार दुवै पक्षका समर्थकहरू रक्सी खाएर एकअर्काको उम्मेद्वारलाई असभ्य भाषा प्रयोग गर्न थालेपछि विवाद सुरु भएको हो। विवाद भएपछि दुवै पक्षका कार्यकर्ता झै झगडा र भिडन्त गर्ने मनसायले जम्मा हुन थालेको र प्रहरीले भिडन्त हुन नदिन सम्झाइ बुझाइ गरे पनि दुवै पक्षका कार्यकर्ता आक्रोशित हुँदै गएको र अचानक ढुङ्गा र सिसाका टुक्राले हान्न थालेपछि थप भिडन्त र झडप हुन नदिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गर्नु परेको इलाका प्रहरी कार्यालय कटहरियाले जनाएको छ। यस विषयमा दुवै पक्षले एकअर्कालाई चुनावमा पैसा र रक्सी बाँडेको आरोप लगाइरहेका छन्। झडपमा परी 3 जना प्रहरी सामान्य घाइते भएको कटहरिया प्रहरी चौकीले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य चुनावका लागि सुरक्षा व्यवस्थापन प्रभावकारी पारेको उच्च स्तरीय सुरक्षा समितिले जनाएको छ। सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षाकर्मी परिचालन गर्ने निर्णय समेत भएको छ। गृह मन्त्रालयले तयार पारेको निर्वाचन सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन गरिँदैछ। चुनावलाई निष्पक्ष तथा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न चारवटै सुरक्षा निकायबीच समन्वय हुने गरी केन्द्रीय, प्रदेश तथा जिल्ला तहमा एकीकृत सुरक्षा कक्ष समेत तयार भइसकेका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार चुनावमा भरपर्दो सुरक्षा व्यवस्थापन हुने भएकाले मतदाताले ढुक्कसँग मत खसाल्न आग्रह गरेका छन्।
आदरणीय श्रद्धेय अध्यक्ष कमरेड मञ्चमा आइपुग्दै हुनुहुन्छ। सबैलाई धैर्यतापूर्वक आफ्नो ठाउँमा बसिदिन आग्रह गर्दछु। हाम्रो यो बृहत जनसभा तथा पार्टीमा समाहित एवं पार्टी प्रवेश कार्यक्रमका आजका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष भूतपूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अरू सबै कमरेडहरू स्वयंसेवक यसै गरी आसन ग्रहण गरिदिन हुन पार्टीका केन्द्रीय सचिव सुदूरपश्चिम प्रदेशका इन्चार्ज आदरणीय कमरेड लेखराज भट्टलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिन हुन